So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अहिले चाहिँ सिधै भन्नु पर्यो रोडबाट भ्लगको सुरुवात भइरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ है। बवाल तरिकाले यस्तो दामी होइन वेदर भइरहेको छ होइन। अहिले मौसम चाहिँ यस्तो भइरहेको छ नि गाइजहरू मरिससमा है, के भन्नु तपाईँहरूलाई होइन, डेली पानी परिरहेको छ क्या, वेदर चेन्ज भएर होइन, बवाल भएर। अहिले चाहिँ भन्नुपर्दा है म चाहिँ टक्कसँगले यहाँनिर एउटा ड्रिम प्राइज भन्ने मार्केट छ क्या, त्यो ड्रिम प्राइज मार्केटमा टक्क जान लागेको हो। के गर्नु, सरकारले भत्ता दिएछ गाइजहरू, अब होइन, अब भत्ताको सदुपयोग त गर्नु पऱ्यो नि त होइन। अनि सो गाइजहरू च्यानलमा नभए भने सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मरिसस बारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ। गभर्मेन्टबाट भत्ता आइहालेछ होइन, 2800 है। अहिले स्टेप बाई स्टेप गरेर दिन्छ क्या गाइजहरू है। कोही बेला अहिले पहिलोचोटि 2000 रुपियाँ आउँछ होइन, अनि त्यस पछाडि 2-3 दिन पछाडि होइन 800 रुपियाँ आउँछ क्या, जम्मा 2800 आउँछ है। मान्छेहरूले चाहिँ कतिले मलाई के भनिरहेको थियो नि, कहाँबाट आउँछ 2800 होइन, 1400 1500 मात्र आउँछ भन्ने कुरोहरू गरिरहेको थियो होइन गाइजहरू। तर हाम्रो चाहिँ अब किनकि है सेलेरी हाम्रो कम्ती छ नि त, वर्क पर्मिटमा हाम्रो होइन, अब मतलब कि हाम्रो सेलेरी कम्ती छ है। अनि कति 25,000 कि 20,000 भन्दा मुनि हुने मान्छेहरूलाई चाहिँ है कति 2800 कि कति दिन्छ, पहिला चाहिँ 3000 कति दिन्थ्यो, अनि त्यस पछाडि भनेको 81 होइन पैसा घटाइदिएको थियो क्या, 81 घटाएर 2000 चाहिँ मात्र दिएको थियो एक महिना, त्यहाँदेखि चाहिँ 2800 2800 आइरहेको छ क्या हाम्रो चाहिँ है। सो गाइजहरू त्यही हो है। अब यसो सपिङ गर्नु पऱ्यो नि त, अब सपिङ भन्दा नि के भन्नु, खानेकुराहरू ल्याउनु गएको गाइजहरू है। ल अहिले भेटौँ ल त। ल गाइजहरू फाइनली म चाहिँ है मार्केट गएर पनि आइसकेँ है। अब जाँदा चाहिँ भ्लग बनाएको थिएँ, अब आउँदाखेरि चाहिँ मैले भ्लग बनाएँ किनकि सामानै सामान होइन, काँधमा पनि चामल, हातमा पनि अन्डा, पछाडि ब्यागमा पनि सामान भएकोले गर्दा मैले भ्लग बनाउनु पाएन गाइजहरू। अनि सो है कमेन्टहरू गरिराख्नु भएको छ है, माया र सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। अनि हाम्रो एकजना सिस्टरले भन्नुभएको रहेछ है, वेटरमा कस्तो हुन्छ म पनि एप्लाई गर्न लागेको भन्नुभएको रहेछ है। वेटरको विषयमा मैले हिजो एउटा भ्लग बनाएको थिएँ गाइजहरू, हेर्न सक्नुहुन्छ। मैले भनिहालेँ तपाईँहरूलाई है, वेटरमा तपाईँहरूको अलिकति होइन हुन्छ नि, आनी बानीदेखि लिएर स्वभावदेखि लिएर बोल्ने तरिकादेखि लिएर प्रायः हेर्छ क्या है, एटिट्युडहरू सबै हेर्छ क्या है कम्पनीले, अब आफूभन्दा सिनियर मान्छेले हेर्छ क्या। अनि कस्टमरसँग कस्तो व्यवहार गर्छ त होइन, कस्टमरसँग कस्तो बोल्छ त भन्ने कुरोहरू पनि हेर्छ क्या प्रायः अब राम्रो राम्रो होटल ठुल्ठुलो होटलमा। अनि अर्को कुरो भनेको ल्याङ्ग्वेजको विषयमा चाहिँ अलिकति समस्या हुनसक्छ तपाईँहरूलाई है, किनकि तपाईँहरूलाई अब इङ्ग्लिस आउँछ भने त भइहाल्छ होइन। अब यहाँनिर अब तपाईँहरू त्यो नर्मल सानोतिनो रेस्टुरेन्टतिर पऱ्यो भने तपाईँहरूलाई हिन्दीले काम चलिहाल्छ, हिन्दी त आइहाल्छ प्रायः नेपाली जसलाई पनि है। अनि अर्को भनेको फ्रेन्च क्रियोल हो, फ्रेन्च क्रियोल त पक्कै पनि आउँदैन होला होइन। अनि इङ्ग्लिस हो गाइजहरू। अब इङ्ग्लिस चाहिँ भनेको ठुल्ठुलो होटलतिर मात्रै काम दिन्छ, सानो सानो रेस्टुरेन्टतिर कसैको कुनै कुनै ठाउँमा मात्रै इङ्ग्लिस चल्छ, नत्र भने ठुल्ठुलो होटलमा इङ्ग्लिस चल्ने हो क्या। ल्याङ्ग्वेजको प्रब्लम हुने हो गाइजहरू। वेटरमा ठिकै हुन्छ आउँदाखेरि होइन, अब राम्रोसँग बुझेर होइन त्यो हुन्छ नि। अब म्यान पावरले त जति पनि भन्छ क्या लगानी तपाईँहरूलाई 3,40,000, 50,000, 60,000, 70,000 होइन, 4 लाखसम्म, 4.5 लाखसम्म भनिरहेको हुन्छ क्या। तर त्यत्रो दिँदा चाहिँ फाइदा हुँदैन है तपाईँहरूलाई, वेटरको काममा त्यत्रो दिँदा फाइदा हुँदैन तपाईँहरूलाई। अनि 20,000 सेलेरी भन्छ होइन, यताउति के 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 भनिरहेको हुन्छ। तर है तपाईँहरूको 20,000 सेलेरी चाहिँ स्टार्टिङमा हुँदैन, तपाईँहरूको वर्क पर्मिटमा हुने भनेकै गाइजहरू तपाईँहरूको 17,100देखि 500सम्म हुने हो तपाईँहरूलाई होइन। कुनै कुनै कम्पनीले पब्लिक होलिडे सोलिडे जोडेर यताउति 20,000 21,000सम्म दिइरहेको हुन्छ है। त्यसमा तपाईँहरूको ओभर टाइम सोभर टाइम भयो भने मात्रै सेलेरी राम्रो हुने हो, होइन भने त्यही हो गाइजहरू, तपाईँहरूले पाउने भनेकै 19-20 हजारसम्म मात्र हो क्या, किनकि अब तपाईँहरूको पब्लिक होलिडेको यताउति जोडेर दिन्छ क्या, त्यसरी दिन्छ गाइजहरू। अनि मोरिसस कस्तो छ भन्नुभएको छ, मोरिसस त एकदम बवाल छ है, एकदम बवाल छ, एकदम राम्रो छ होइन। अब वेदरको कुरो गर्दाखेरि वेदर 24 घन्टा यस्तो भइरहेको छ अहिले चाहिँ है। वेदर पनि नेपाल जस्तै होइन, सब हराभरा चारैतिर होइन, बस्नलाई पनि चिल होइन, राम्रो पानी सानी पनि परिबस्ने, अलिकति राम्रो राम्रो ब्युटिफुल सिटीहरू पनि छ होइन। अब त्यही हो, कामहरू जेमा आउनु खोजे त्यहीमा पाइहालिन्छ होइन। अलिकति समस्या भनेको चाहिँ अब कम्पनीले गराउँछ, कम्पनी अब राम्रो नराम्रो पर्न सक्छ है। तपाईँहरूको कम्पनी राम्रो पऱ्यो भने जेमा पनि राम्रै हुन्छ। मोरिसस सबै ठिकै छ भन्नुपर्छ अहिलेको लागि चाहिँ। तर भिजिट भिसामा आउने, दलाल मार्फत आउने, टुरिस्ट भिसामा आउने होइन हुन्छ नि, यस्तो तरिकाले आउनेलाई चाहिँ नराम्रै छ। म डाइरेक्ट नआउने भन्छु है त गाइजहरू, किनकि अब अलिकति होइन त्यस्तोमा आउँदाखेरि मैले तपाईँहरूलाई बारम्बार भ्लगमा भनिरहेको हुन्छु, आफै विचार गर्नु होला है। पैसा लिन्छ तर फसिन्छ, डुबिन्छ क्या यहाँनिर है। अनि अर्को होटल लाइनको छैन भन्नुभएको छ। होटल लाइनको डिमान्ड भनेको हामीलाई थाहा हुने होइन क्या, हामीले त अब होइन, अब डिमान्ड भनेको हामीलाई थाहा हुँदैन है गाइजहरू। अब तपाईँहरूले डिमान्डहरू भनेको त कन्सल्टेन्सी मेन पावरमा गएर बुझ्ने हो गाइजहरू है। कन्सल्टेन्सी मेन पावरमा गएर बुझ्नुपर्छ केमा डिमान्ड आएको छ, कस्तो ठाउँमा डिमान्ड आएको छ होइन, कति घन्टा ड्युटी, कस्तो सेलेरी दिन्छ होइन, त्यो सबै कुरो तपाईँहरूले कन्सल्टेन्सीमा गएर बुझ्दाखेरि राम्रोसँग थाहा भइहाल्छ गाइजहरू है त।
अनि अर्को कुरो भनेको गाइजहरू तपाईँहरूलाई है, तपाईँहरूको कुनै पनि कम्पनी तपाईँहरूलाई मेन पावरले कम्पनीको नाम भनेको छ भने यदि तपाईँहरूले है च्याट जिपिटी त थाहा होला गाइजहरू प्रायः सबैजनालाई होइन, च्याट जिपिटी प्रयोग गरेर पनि तपाईँहरूले होइन आफ्नो कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ। च्याट जिपिटी च्याटहरूले नेपाली, इङ्ग्लिस जुनै पनि ल्याङ्ग्वेजमा तपाईँहरूले होइन सोध्नुहुन्छ, सबै ल्याङ्ग्वेजमा भनिदिन्छ है। च्याट जिपिटी पनि प्रयोग गर्नुहुन्छ। जस्तै कि तपाईँलाई अब होइन कुनै एउटा हुन्छ नि अब कम्पनीको सुपर मार्केटको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले च्याट जिपिटी डाउनलोड गरेर त्यहाँनिर पनि सोध्न सक्नुहुन्छ है। त्यसरी च्याट जिपिटीले पनि तपाईँहरूलाई बताइदिइहाल्छ, राम्रोसँग बताइदिन्छ है गाइजहरू। किनकि अहिले भनेको हुन्छ नि अहिलेको जमानामा भनेको प्रायः सबै भेटिन्छ क्या, खोज्दाखेरि खोज्नु चाहिँ पऱ्यो गाइजहरू है। अब गुगलहरूमा भनेको क्रोम ब्राउजरहरूमा भनेको अब इङ्ग्लिसमा आउँछ होइन, च्याट जिपिटीमा भनेको चाहिँ तपाईँहरूलाई जुनै ल्याङ्ग्वेजमा पनि आउँछ गाइजहरू। तपाईँहरूले आफ्नो कम्पनीको नाम लेखेर सोध्न सक्नुहुन्छ है, राम्रोसँग भनिदिन्छ अथवा कम्पनी के हो कस्तो हो होइन, तपाईँलाई सबै भनिदिन्छ क्या, सबै डिटेलमा भनिदिन्छ क्या गाइजहरू है त।